दर्शकबिन नमस्ते, म श्यामबहादुर भुजेल स्वदेश विदेशबाट हेरिरहनु हुने सम्पूर्णमा एकमुष्ट नमस्ते सेवानुङ। हामी उदयपुर गढी दरबार आइपुगेको छौँ, जहाँ कि यहाँ मदन भण्डारी राजमार्ग पूर्व पश्चिमको मदन भण्डारी राजमार्गबाट 8 किलोमिटर माथि उदयपुर गढी दरबारमा छौँ। र यो गढी दरबारमा चाहिँ हेर्नुहोस्, यो 300 वर्षभन्दा पुरानो यत्रो बर र पिपलको रुख छ। कस्तो रहेछ त्यो पनि देखाउनेछौँ। यहाँको ऐतिहासिक ठाउँ कस्तो रहेछ, खुर्र कुद्दै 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 गएर यो बर कस्तो रहेछ हेरौँ त। ओहो, यहाँ त यस्तो बनाएको रहेछ है। यो बर चाहिँ कस्तो छ मलाई साह्रै हेर्न मन लागेको। 300 म भन्दा मेरो जिजुबाउ भन्दा बुढो चाहिँ यहाँ नजिक यो हेर्नुहोस्, यस्तो चाहिँ यो पुरै यो बर र पिपल है, बर र
भन्दा बुढो रहेछ।
पिपल चाहिँ छैन, पिपल चाहिँ मरेको पिपललाई मात्रै सम्हालिराखेको मात्रै।
पिपल सँगै छ यहाँ होइन। र यहाँ चाहिँ कस्तो छ भन्नुहुन्छ भने यो म देखाउन गइरहेको छु। यहाँ के पनि लेखेको छ, एकछिन यहाँ पढौँ ल। के लेखेको छ, स्थानीय
स्थानीय नाम बर।
स्थानीय नाम बर अरे, वैज्ञानिक नाम
फ्युकस बेङ्गालेन्सिस।
फ्युकस बेङ्गालिङ,
बेङ्गालेन्सिस। अङ्ग्रेजी नाम बानियन।
अङ्ग्रेजी नाम बानियन, अनि के अरे फ्यामिली मरेसिया।
फ्यामिली मोरासिया।
गोला इन्च 804।
गोलाई इन्च अरे।
आमामा गोला इन्च 804, यसको गोला इन्च। हेलो ओ कहाँ अलि ओर फोकस कहाँ क्यामेराम्यान के हो? यहाँ चाहिँ हेर्नु यस्तो लेखेको रहेछ यहाँ सरस्वती पढ्दाखेरि होइन, यसको गोलाइ कत्रो गोलाइ छ भन्दाखेरि के लेखेको छ यहाँ गोलाइ इन्चमा रहेछ 804 इन्च गोलाइ यसको चाहिँ रहेछ होइन।
804।
यहाँ के लेखेको छ, समुद्र सतहबाट उचाइ 1167 किलोमिटर हाइटमा छ यो होइन,
समुद्र सतहबाट उचाइ 1167 मिटर। किलोमिटर होइन, मिटर।
किलोमिटर होइन मिटर,
ए किलोमिटरमा होइन।
मिटरमा
समुद्र सतहदेखि हवाई दूरी चाहिँ यसको चाहिँ
हवाई दूरी होइन, उचाइ उचाइ हाइट
हाइट उचाइ
उचाइ हाइट चाहिँ समुद्र सतहदेखि उचाइ चाहिँ 1167
37 67।
मिटर।
मिटर रहेछ।
त्यो 40 थियो अघि, त्यहाँ 40 थियो होइन त्यो दरबार भएको
अब
त्यस्तै
2079 80मा चाहिँ डिभिजन वन कार्यालय त्रिवेणी कटारी उदयपुरले चाहिँ यो बोर्ड
79।
प्रमाणित भयो।
टाँसेको रहेछ, प्रमाणित गरेको रहेछ। र यसको गोलाइ नै कति त हेर्नु त, गोलाइ नै 804 इन्च भनेपछि यो कत्रो ठुलो छ, यो पनि देखाउन गइरहेको छु।
च्याउ पनि उम्रेको रहेछ।
तर च्याउ आमामा च्याउ पनि उब्रेको रहेछ होइन। यसको विशेषता चाहिँ के छ भने बर भनेको बरले पिपललाई साथ दिने है।
उता चाहिँ हेर न चिया कति छ भुइँमा,
यहाँबाट बरले पिपललाई यस्तो तरिकाले अँगालो मारेको छ होइन, हाँगा हाँगाले यति प्रेम गरेको छ नि,
भुइँमा।
मरेर गए पनि साथ छोड्दैन।
चुम्मा चुम्मा गरिरहेको छ क्या यहाँ होइन, यस्तो तरिकाले।
शिवजीले पार्वतीलाई चाहिँ मरेर कति संसार घुमाएको जस्तो बरले चाहिँ पिपललाई
ओ यो चाहिँ 300 वर्षभन्दा अगाडिको बर तपाईँहरूलाई देखाउन गइरहेछौँ। यो बरको के के छ त विशेषताहरू यहाँ हेर्नुहोस्। यस्तो यहाँ हेर्नु त, यी लहरै लहराले यसरी बेरिएको यत्रो ठुलो गोलाइ भएको बर हेर्नुहोस्। यो हेर्दा पनि अचम्म छ के, हेर्नु न, यो जताततै टेकेको हेर्नुहोस् त। यो 300 वर्षभन्दा माथिको बर हेर्नुहोस् त। यो यसको गोलाइ नाप्दाखेरि सब डिभिजनले उ गर्दाखेरि पनि 800 कति थियो अरे, 8 होइन, 804 गोलाइ भएको बर चाहिँ यो यहाँ छ।
804।
र यहाँ नजिक यत्रो बर यो भयङ्कर। र यसको यता कतातिर छ यहाँ नजिक, यहाँ पहिला चाहिँ मान्छे लुक्ने ठाउँ पनि थियो अरे। यहाँ कसरी लुक्दो रहेछ त्यो पनि हामी देखाउनेछौँ। यहाँ चाहिँ यसरी लुक्थ्यो अरे, यहाँ यसरी चढेर यो माथि गएपछि चाहिँ चढ्न सक्ने चाहिँ आउन सकिन्छ होइन। यो चाहिँ खत्रै लुक्ने ठाउँ छ यहाँ। यहाँ चाहिँ 22-23 जना चाहिँ यहाँ माथि पहिला लुकेको थियो अरे क्या।
जाउँ न कस्तो रहेछ।
कसरी लुकेको थियो भने ल आउनु है, चढ्न सक्ने यति जुम गरेर आउनु।
ल
अब म कहाँ, यहाँ हेर्नु त, यहाँ यस्तो चढ्ने लुक्ने ठाउँ, यहाँ जति आउनु चढ्न सक्ने जति आउनु ल, आउनु आउनु, क्यामेरा लिएर पनि आउनु। दिपिका बहिनी क्यामेरा देऊ, ऊ दाइले देऊ।
माछाहरू देखाउँदै
माथि चढिसकेका छौँ हामी होइन।
हामी यहाँ चढिसकेका छौँ। हेर्नुहोस् दर्शकबिन, हामी यहाँ आऊ ल, आऊ आऊ आऊ, नभए हामी तान्छौँ।
हामी आएको लुक्ने तान्नुपर्छ, तान्नु
यहाँ नजिकै सबैजना आउनुहोस्, तपाईँहरू पनि आउनुहोस्, क्यामेरा लिएर आउनुहोस्।
मेरो जुत्ता
यहाँ नजिक त यस्तो छ कि ओ ल मामा पनि आउनु, सानो बाबा पनि आउनु, आउनु न, मजा हुन्छ, आउनु
ढाड
म त सक्दिनँ,
आउनु आउनु आउनु, हामी पक्रिरहेको छौँ क्यामेरा एकछिन, ल आउनु, हामी तान्छौँ नि त, आउनु,
म सक्दिनँ हौ भान्जा। अह मनाउने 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 नआउने।
मेरो जुत्ता चिप्लो छ कि
केही हुँदैन, आउनुहोस् आउनुहोस्
तान्नु
अनि त
आउनुहोस्।
दामी ठाउँ रहेछ त यहाँ त।
आइया क्यामेरा लिएर आउन, माथि क्यामेरा चाहियो नि त।
अनि कसले लाउनु?
आऊ आउन त्यहाँ।
खान मिल्ने रहेछ।
खन्दा तान्नु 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 त।
ल भिना चढ्नु त यहाँ लिने।
बाबुलाई पढ्नुपर्छ।
ल
सानो बताइहाल्नुहुन्छ नि। त्यहाँ एक ठाउँबाट क्यामेरा देऊ होइन, अनि हामी यहाँ पक्रिन्छौँ, अनि फेरि आउनु क्या।
लाउनु भिना।
सानो भाइ एकछिन त्यहाँ पक्रेर क्यामेरा पक्रिनु त, अडिएर के नसक्नु यत्तिकोमा।
बाबा त आउनु सक्नुहुन्न हाम्रो बाबा त।
राम्रो पो
यता दिनु दिपिकालाई, दिपिका लिनुहोस् त।
म चाहिँ आउँदिनँ।
हाम्रो बाबा त आउनु सक्नुहुन्न हौ।
मामा आउने आउन।
ए उता
र दर्शकबिन हेर्नुहोस्, यहाँ नजिक नपत्याएको होला भन्नु थियो होला। यहाँ नजिक चाहिँ यहाँ 30-35 जना चाहिँ यहाँ नजिक यो बरको हाँगामा सबैतिर घुमाएर देखाइदियो त पुने। यहाँ नजिक बस्न सकिने ठाउँ। आउनुहोस्, माथि आउनुहोस्। ए यस्तो तरिकाले यहाँ बसेर चाहिँ पहिला पहिला यहाँ लडाइँ गर्दाखेरि चाहिँ यहाँ दुश्मनहरू कताबाट आए भनेर यसरी हेर्थ्यो अरे के। यहाँ उहिले उहिले यहाँ नजिक चाहिँ र एकदमै खुसी लाग्छ। यहाँ नजिक बसेर त सुत्न पनि मिल्दो रहेछ होइन। र यति ठुलो बर, 804 इन्चीको गोलाइको बर, 300 वर्ष पुरानो बरमा चढ्न पाइएको छ आज। यो बर कस्तो होइन, तपाईँ किन झर्न चाहनुहुन्छ?
म झर्न चाहन्छु दर्शक
डराइहाल्नुभयो?
होइन, छिटो छिटो गरेर
आहो, सानो बाबा त्यति माथि हुनुहुन्छ, हामी यता छौँ। कस्तो आनन्द आएको छ है। यहाँबाट गुटुङ गुटुङ लडी गयो भने यहाँ पक्रिन सकिने रहेछ क्या, यस्तो यस्तो छ। र यहाँ जताततै हेर्नुहोस् त, यो बर टुप्पाबाट अलिअलि सुक्नु थालेको छ है।
दर्शकवृन्द, यता चाहिँ पञ्चायती माईको मन्दिर छ, यो पनि अहिले हामी देखाउनेछौँ।
र यो बरको आयु कति छ हामीलाई पनि थाहा छैन, तर यो बर 300 वर्षभन्दा पुरानो बर, 804 इन्ची गोलाइ भएको बरमा आज छौँ हामी।
हेर्नुहोस्,
यस्तो पुरानो बरमा आइपुग्दाखेरि हामीलाई एकदमै खुसी लागेको छ।
यता तलको दृश्य चाहिँ अहिले कुहिरो लागिरहेको हुनाले त्यति राम्रो देखेको छैन।
र यो बरको माथि चाहिँ 22-23 जनासम्म चाहिँ पहिला लडाइँ हुँदाखेरि लुकेर बस्नुभएको थियो अरे। कसरी बस्नुभयो होला?
यहाँबाट चाहिँ तल नेपालटार,
अहिले त धेरै अटिने रहेछ। आमामा यस्तो है, कस्तो दामी क्या।
गन्डलबेसी, जगटार, मवासी भन्ने गाउँहरू पर्छ यता तल।
यहाँ अहिले दिपिका, म, हाम्रो सानो बुवा, दाई लगायत मामा बहिनी थुप्रैजना हामी यहाँ चढेछौँ।
बहुत रमणीय देखिन्थ्यो।
हामी 6-7 जनाको ग्रुप आउँदाखेरि पनि यसरी चढेर सिली तिति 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 खेल्दै यहाँ अच यता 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 चढ्दै अब हामी झर्छौँ।
हेर्नुहोस्, यो चाहिँ बरले पिपललाई अँगालेर बसेको हेर्नुहोस् यहाँनिर।
अब हामी झर्दैछौँ, तर दिपिका बहिनी चढ्न त चढ्यो, कसरी झर्छ मलाई थाहा छैन।
यो पिपल चाहिँ मरिसकेको छ। यो पनि बरले हेर्नुहोस् त पुरै अँगालेको छ। हेर्नुहोस् ल, यो पिपल चाहिँ मरिसकेको छ। ल हेर्नु,
म यहाँ लास्टमा अलिकति बोल्दै झर्नु पर्यो,
मेरो जुत्ता चिप्लो खालको सानो जुत्ता हाल्छु म।
पर्दैन हौ छ्या।
धेरै चिप्लो चिप्लिन्छ।
यहाँ टेकेर त्यहाँ केही हुँदैन, केही हुँदैन हौ, यस्तो झ्याप झ्याप टेकेपछि
लहरा चाहिँ तर पक्रिनु पऱ्यो क्या।
यहाँ टेक्न केही हुँदैन भन्छु अहिले।
अब टेक्नु।
ए ल ल ल ल,
ल हात दिनु दिनु। मलाई डर लागिसक्यो।
यहाँ टेक्न, लु लु मलाई यहाँ पक्री ल।
अब त्यहाँ त टेक्नु मेरो खुट्टा
हाम्रो लुक्न जानुभएको साथीहरू झर्दै हुनुहुन्छ,
यहाँ चाहिँ दिपिका बहिनी चाहिँ लड्छिन् भनेर यसरी ए मैले पक्रिरहेको छु, ठिक पक्रिस्, तल टेकिस्, हो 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 गरिस्।
तर दिपिका बहिनी चाहिँ झर्न नसकेको अवस्था, त्यही भएर म चाहिँ गइनँ, चढिनँ, तलै बसेँ।
अब यहाँबाट चाहिँ अब तल
आउनुपर्छ।
श्याम तल छ अनि म पक्रिदिन्छु उसलाई।
ऊ यहाँ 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 खापमा यसरी हाल न, यसरी।
यहाँ टेक, एउटा खुट्टाले यहाँ टेक, एउटा खुट्टाले यहाँ टेक।
उता दुलोमा खुट्टा झिराउ न, पनेसको खुट्टा नि दुलोमा खुट्टा झिराउ न।
यो 300 वर्ष अहिले फुलो त लडेर फेरि
दिपिका बहिनी चाहिँ पुरै डराइरहेको अवस्था, झर्न नसकेर।
चिप्लिँदैन, अलिक डर बना न।
हेर्नुहोस्,
यो यहाँ पक्रि, यहाँ यहाँ हातले ल हेट, यसरी झुन्ड र
ल हेर्नुहोस्, ल यसरी बोकेर झारियो।
झारिरहेको छु। र अब हामी बाँकी दाइ र म छौँ होइन, हामी चाहिँ हाम फालेर पनि झर्छौँ। तर यहाँ यो कति वर्ष पुरानो भनेपछि 300 वर्ष पुरानो बर र 804 इन्ची बरको गोलाइमा गरेर हामी झर्दैछौँ। यो चाहिँ साह्रै राम्रो। यो बर र पिपलको माया देखेर मलाई छक्क लाग्यो। यतापट्टि देख्न सक्नुहुन्छ पिपललाई कस्तो मजाले अँगालो मारेको बरले है, र
त्यो दृश्य अघि नै देखेको छौँ हामीले।
नछोडेको। र यतापट्टि पञ्चावती माई हुनुहुन्छ होइन। यो पञ्चावती माईमा चाहिँ यहाँ पहिला यहाँ नजिक चाहिँ पञ्चावती माईको एकदम ऊ छ होइन। र यो उदयपुर गढी गाउँपालिकाको चाहिँ पञ्चावती माई मन्दिर चाहिँ यहाँ छ होइन। यो मन्दिरमा चाहिँ यसरी पहिलाको इतिहासमा चाहिँ यो गढी दरबारको चाहिँ एकदम पुरानो इतिहास हो या घन्टा रहेछ होइन, ढ्याङ ढ्याङ बजाउँ होइन।
घन्टी पनि बजाइहालौँ।
र यहाँ गणेशको मन्दिर रहेछ। पहिला चाहिँ गणेशको पूजा गर्नुपर्छ भन्छ, हामी यहीँबाट चाहिँ होइन एकदम गर्दैछौँ। यो मभन्दा यति हाइटमा गणेशको मन्दिर यहाँ रहेछ।
टाढामा पैसा रहेछ।
र यसपछिबाट यता पञ्चावती मन्दिर हुनुहुन्छ। पञ्चावती मन्दिरमा चाहिँ
पञ्चावतीमा
पञ्चावती माई होइन, यहाँ नजिक चाहिँ यहाँ यो के हो यस्तो होइन। र यहाँ पहिला यहाँबाट ढोका थियो, अहिले त अर्कैतिरबाट बनाएको रहेछ, अलिकति परिवर्तन भएको
ढोका पहिला
ढोका पहिला यताबाट थियो
रहेछ होइन।
घुमाउने सिस्टम होइन, अहिले
यो घुमाउने थियो, यसलाई जाम गरेको रहेछ।
होइन, यो जाम गरेको छ अहिले, अहिले जाम गरेको छ यो।
यो घुमाउने थियो पहिला।
होइन, त्यो बेला घुमाउने थियो है पहिला।
यहाँ के लेखेछ खोइ?
पहिला घुमाउने थियो, यो फुटा भनेर
धेरै पुरानो अक्षरमा होला,
यो घुम्थ्यो।
करोला।
कर्सौल राज पन्द मुक्तिनाथ शक्ति बा त्रिमा साई बा दोङ्सी
सहयोग गर्न थालेको छ नि, कता त लडेर होला, त्यो भएर यसलाई जाम गरेर होला है।
यो फुटायो क्या मान्छेहरूले,
प्रथ।
सकिँदैन।
यो एकदम उहिलेको अक्षर, यो के के होइन।
यो बच्चा यो केटाकेटीहरूले होइन, यो बाख्रा गोठाहरूले चाहिँ घुमाउँदा घुमाउँदा फुटाएर अहिले यो जाम गरेको छ यसमा।
ल है। अहिले चाहिँ
होइन, ढोका यतै थियो पहिला भन्छ।
गेट चाहिँ यताबाट बनाउनु भएको रहेछ होइन।
होइन होइन, पुरानो यतै थियो, यतै यतै हो।
यतै थियो, ए बिर्स्यो कि क्या हो होइन। यहाँ पञ्चावती माई।
यतै हो, पुरानो पनि यतै हो।
यो जहिले पाइलो त्यहीले चाहिँ यो ढोका खोलिँदैन, यो कुनै दिन यसको पनि मेथड होला होइन। हरेक किसिमले गर्दाखेरि यहाँ छ। र यहाँ नजिक चाहिँ पहिलाको प्रचलन अनुसार यहाँ चाहिँ अब यो जमरा सेलाउने, सायद यो आज जमरा सेलाउनु भएको होला। यो जमरा चाहिँ दसैँको जमराहरू यहाँ सेलाउने होइन, यसरी यहाँ जमरा राख्नु भएको छ, यसरी यहाँ सेलाइन्छ र यहाँ पूजाआजा पनि गरिन्छ होइन। उदयपुर गढी दरबार चाहिँ यसरी छ। र अब बाँकी हामी यहाँ अगाडि भ्यू टावर अग्लो छ, यहाँबाट चाहिँ उदयपुर गढी गाउँपालिकाको दृश्य सब देख्न सकिन्छ। अहिले अलिक कुहिरो लागेको छ, त्यो पनि हामी देखाउनेछौँ। खुर्र कुदेर त्यतातिर जान्छौँ हामी होइन। ल भ्यू टावर पनि यहाँ छ।
जाउँ जाउँ।
लिनु भएको छ कि क्या?
भयो ल, जाउँ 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 जाउँ। अब
बनाउन ल भ्यू टावरको बनाउन पछाडिबाट।
भयो, होस् भयो भयो।
भ्यू टावर यहीँबाट जुम गरेर देखा भइहाल्छ ल।
भ्यू टावर चाहिँ हो त, हामी देखाइरहेको छौँ त।
अब यो भिडियो जति पुग्छ भइसक्यो
बोल्नु न ल, म यहाँ भ्यू टावरको देखाइदिन्छु। भइसक्यो
यस्तै स्पिकरले
लाउनु।
अब हामी सबजना फर्किने तर्खरमा छौँ।
एकछिन।
यसलाई हल्का त्यही कलर पाउँछ क्या त्यो लडाइदिनु
हवस् त सबैलाई
स्प्रे
स्प्रे।
नमस्ते, सेवानु।
सेवानुङ।